जिन्दाबाद। हाम्रा बन्दी रिहाई गर।
चाँडोभन्दा चाँडो रिहाई गरियोस्, नत्र अस्तिको ट्रेलर मात्र थियो, अब फिल्म सुरु हुन्छ।
सारा नेपाली जनताहरू आह्वान गरेर काठमाडौँको सिंहदरबार कब्जा गर्ने तयारीमा हामी बसेका छौँ।
यी गणतन्त्रवादीका भनाउँदा नेताहरूलाई डाँडा पार्दै रोकिनेछु भनी भन्न चाहन्छु।
चाँडोभन्दा चाँडो हाम्रा हिरासतमा रहेका नेताहरू, तमाम राष्ट्रवादी कार्यकर्ताहरूलाई रिहा गरोस्, अन्यथा भने कडा मूल्य चुकाउनु पर्नेछ।
17,000 जनता जसरी कसरी मार्यो भने नोएडामा बसेर जेल तेल टाउकोमा लगाएर भारतीयहरूको दाल चामल टोकेर लड्डु पेडा खाएर अनि त्यसपछि नेपालमा उनको इसाराबाट नेपालमा नेपाली मार्न भनेर आएको हो। सिभिल ड्रेसमा अश्रु ग्यास र गोली हान्ने यो नालायकी सरकार, गाली गर्ने पनि कुन शब्दले गाली गरौँ जस्तो लाग्छ कि यो गणतन्त्रहरूको गतिविधि ठिक नभएर जनताले राजा खोज्या हो। यो गणतन्त्रले गर्दाखेरि यिनीले खाए होला नि युएसडी को पैसा, यिनीले नै खाए, नेपाली जनताले पनि खाएको होइन। नेपाली जनतालाई त एउटा चरालाई भँगेरालाई कनिका छरे जस्तो गरेर फालेर अरू सबै फर्जी बिल बनाएर यी गणतन्त्रीहरूले नै खाएको हो। 5 स्टार होटलमा बसेर निहत्ता नेपाली जनताले तिमीले गरेको काम राम्रो भएन भनेर भन्दाखेरि गोली हान्ने, लाठी चार्ज गर्ने, ढुङ्गा मुढा हान्ने, गलहत्याउने, मार्ने यो सरकारको गतिविधि देख्नुभएको छैन। यो व्यवस्थै ठिक छैन।
हाम्रा बन्दी रिहाई गर, राष्ट्रवादी युवाहरूलाई रिहा गर।
सम्पूर्ण राष्ट्रवादी तथा राजावादी साथीहरूलाई यी गणतन्त्रवादीका सरकारले रिहाई गर्नुपर्छ भन्ने हाम्रो माग हो र हाम्रा शीर्ष नेताहरूलाई पनि चाँडोभन्दा चाँडो रिहाई गरियोस्, नत्र अस्तिको ट्रेलर मात्र थियो, अब फिल्म सुरु हुन्छ। हाम्रा पार्टीका केन्द्रीय महामन्त्री धवल शमशेर राणाज्यू, पार्टीका उपाध्यक्ष रविन्द्र मिश्राज्यू लगायतका सम्पूर्ण नेताजीहरूलाई चाँडोभन्दा चाँडो रिहाई गरियोस् भन्ने माग हो र माग नगरेमा हाम्रो पार्टी कडाभन्दा कडा रूपले नेपालभरि आन्दोलनको साथमा सडकमा टायर बाँधेर यी गणतन्त्रवादीका भनाउँदा नेताहरूलाई डाँडा पार्दै रोकिनेछु भनी भन्न चाहन्छु। जय राष्ट्रवाद।
हामी हाम्रो जीवनको आहुति दिन तयार छौँ र हामी फेरि पनि सचेत गराउन चाहन्छौँ, हाम्रो जुलुस, हाम्रो शान्तिपूर्ण कार्यक्रमलाई हस्तक्षेप गर्ने कोसिस गरियो भने मेचीदेखि महाकालीसम्मका सारा नेपाली जनताहरू आह्वान गरेर काठमाडौँको सिंहदरबार कब्जा गर्ने तयारीमा हामी बसेका छौँ। जबसम्म हाम्रो नेता लगायत देशमा शान्ति, अमन चैन र राष्ट्र संस्थाको स्थापना, हिन्दू राष्ट्रको स्थापना, सङ्घीयताको खारेजी सम्भव हुँदैन, तबसम्म हामी हाम्रो आन्दोलनबाट पछि हट्ने तयारीमा छैनौँ साथी हो। त्यसैले हामी शान्तिपूर्वक तरिकाले हाम्रा आवाजहरू, हाम्रा नाराहरू सिंहदरबारभित्र पुर्याउन चाहन्छौँ, सिंहदरबारलाई छेड्न चाहन्छौँ। हामी सुरक्षाकर्मीहरूका भवनहरूलाई ती आवाजहरू गुन्जायमान गराउन चाहन्छौँ। चाँडोभन्दा चाँडो हाम्रा हिरासतमा रहेका नेताहरू, तमाम राष्ट्रवादी कार्यकर्ताहरूलाई रिहा गरोस्, अन्यथा भने कडा मूल्य चुकाउनु पर्नेछ। र त्यही हिसाबले आज हामीले चाहिँ तपाईँको आन्दोलनको एउटा प्रारूप घोषणा गरेका छौँ साथीहरू। राप्रपा जिन्दाबाद। हाम्रा बन्दी रिहाई गर, हाम्रा बन्दी रिहाई गर, राष्ट्रवादी युवाहरूलाई रिहा गर, राष्ट्रवादी युवाहरूलाई रिहा गर, राष्ट्रवादी युवाहरूलाई रिहा गर, हाम्रो नेता रिहा गर, हाम्रा नेता रिहा गर, हाम्रा नेता रिहा गर। शान्ति सुरक्षाको बहाली।
गर, शान्ति सुरक्षाको बहाली गर, प्रहरी हस्तक्षेप र हत्याकाण्ड बन्द गर, हत्याराहरू बन्द गर, मृतकहरूलाई शहीद घोषणा गर, मृतकहरूलाई शहीद घोषणा गर, मृतकहरूलाई शहीद घोषणा गर, राष्ट्रवादी नेताहरूलाई रिहा गर।
अहिलेको यो जुन व्यवस्थाका शासकहरू छन् नि, लोकतन्त्र गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने यो व्यवस्थाका जुन शासकहरू छन् नि, उहाँहरूको गतिविधिले गर्दाखेरि पनि होला सायद म मात्रै नभएर अहिले नेपाली जनताहरूले राजा खोजिरहेको अवस्था छ।
हजुर
राजाको पालामा बोल्न पाइएन र अहिले चाहिँ यो गणतन्त्रमा नेपाली जनताले खुलेर बोल्न पाएको छ भनेर चाहिँ तपाईँले सोध्नुभयो। तर हामीले त देख्दैनौँ त खुलेर बोल्न पाइएको खै देखेको छैन। अस्ति भर्खर पनि यही चैत्र 15 गतेको दिनमा पनि एउटा नेपाली नागरिकले आफ्नो मनमा लागेका कुराहरू कुनै स्थानमा बसेर कुरा गर्न पनि नपाउने भनेपछि त अब त्यहाँ आफ्नो एउटा चाहिँ सर्वसाधारण नेपालीहरूले एउटा कार्यक्रम गर्ने बेलामा पनि त्यहीँ लट्ठी चार्ज भयो, टेर ग्यास फाल्यो, गोली चल्यो भनेपछि त यो चालले त भएन नि त। नेपालीहरूले बोल्न पाएको त हामीले त देखेकै छैनौँ, बोल्नै पाइएको छैन। अनि अहिले गएर चाहिँ 21औँ शताब्दीको पत्रकार जो कि अहिलेको सञ्चारकर्मी, यही अब भनौँ तपाईँहरूलाई त नेपालको चौथो अङ्ग भनौँ न, देशको चौथो अङ्गलाई तपाईँहरूलाई पनि त बन्देज छ नि।
हजुर।
राजा पृथ्वीनारायण शाहले हिजो अङ्ग्रेजले लगिसक्थ्यो, यो देश इस्ट इन्डिया कम्पनी हुन्थ्यो होला, होइन हुन्थ्यो, नभए अङ्ग्रेजकै शासन हुन्थ्यो, लुटेर लाने थियो। यदि शाहवंशीय राजा पृथ्वीनारायण शाहले र अनि नेपाली नागरिकलाई साथमा लिएर आफ्नो अगुवाईमा वीरतापूर्वक नलडे भए आज तपाईँ हामी नेपाल र नेपाली भन्ने नाम निशानै पनि रहन्थेन।
तर तपाईँ यति गुणगान गर्नुहुन्छ
र शाह वंशको इतिहासमा राजा महेन्द्रको पनि त्यतिकै योगदान छ। यो नेपाललाई लगेर यो नेपाललाई भूमि सुधार लागू गर्नु, नेपालीहरूको एउटा जात छुवाछुतहरू अन्त्य। अहिलेको त 2072 सालको संविधानले त जातीय आयोग खडा गरिदिएको छ, तर राजा महेन्द्रको पालामा त 2020 मुलुकी ऐनमा होइन, मुलुकी ऐनमा त छुवाछुत त अन्त्य गर्नुभएको थियो त।
तर व्यवहारिकमा अन्त्य भएको थिएन नि।
त्यसरी कहाँ हुन्छ? कानुनमा अन्त्य गरिसकेको भइसकेपछि त व्यवहारका कुराहरू तपाईँ हामीले लागू त गर्दै आएका थियौँ, तर अहिले व्यवहारमा चाहिँ लागू भएको त अहिले छैन। यो 2072 सालको संविधान 1000 वर्षसम्म रह्यो भने पनि अहिले पनि 21औँ शताब्दीमा आएर दलित धर्म बेच्नको लागि, देशका खोला नालाहरू बेच्नको लागि, यो मुलुकलाई धर्मनिरपेक्ष बनाउनको लागि यी विदेशीको खेलमा चलेका कारणले गर्दाखेरि आफ्नै रुकुम रोल्पामा, आफ्नै बागलुङ पर्वतमा, आफ्नै जुम्ला हुम्लामा गएर के अरे सम्झौता गरे पनि त हुन्थ्यो नि त। दिल्लीमै पुग्न पर्ने कारण हुन्थ्यो। यो त विदेशीको चलायमान हुन्।
तपाईँ एउटा महिला हुनुहुन्छ, राज संस्थाको पालामा तपाईँलाई थिचोमिचो थियो, अहिले जस्तो 33% कोटा थियो, अधिकार दिएको थियो।
हामीलाई त्यति बेलामा थिचोमिचो भएको हामीले त्यो होइन त्यो थिचोमिचो महिलालाई अहिले छ। तपाईँ भर्खरै देख्नु भएन, यो मुलुकलाई लोड सेडिङबाट अन्त गरेर उज्यालो दिने कुलमान घिसिङ जस्तोलाई हटाएर त्यो एउटा शाक्य अहिलेको प्रधानमन्त्रीले आफ्नो सालो लिएर आएर राखेको अहिले यहीँ देख्नु भएन भने त जम्मै त आफ्नै नातावाद कृपावादमा छ, तर राजाको पालामा त्यो हुन्थेन कि त्यस्तो
तर तपाईँ राज संस्था राज संस्था भन्नुहुन्छ, तर कोठामा बसेर सामाजिक सञ्जालबाट मात्रै भन्नुहुन्छ, सडकमा जानुभएको छैन नि, सडकमा जानु परेन।
होइन। हामी त मेची महाकाली गरेको तपाईँले देख्नुभएकै छ।
अस्तिको आन्दोलनमा हुनुहुन्थ्यो,
अस्तिको आन्दोलनमा छौँ। अस्तिको आन्दोलनमा गएर हामीहरूले हाम्रो कुरा राख्न नपाउँदै एकैचोटि लाठीचार्ज र अश्रु ग्यासहरू फालियो, गोली चल्यो। बिचरा त्यो भाइ हेर, त्यो सुरेश रजक र त्यो के अरे सबिन महर्जन भाइ त्यो भाइहरूलाई अनाकमा लाउन खाउँ खाउँ भन्दा भन्दै यो सरकारले यसरी अनि त्यहाँबाट उहाँको ज्यान लियो यो हत्यारा अपराधी सरकारले।
त्यो त प्रदर्शनकारीले गर्यो भन्छन् नि त, ढुङ्गा मुढा आग लगाउने, लुटपाट गर्ने,
त्यो सरासर झुट हो, त्यो सरासर झुट हो। हामीहरू त्यो त्यहाँ जब त्यो के अरे सुरेश रजक भाइले माथि चाहिँ जुन रिपोर्टहरू बनाउँदै हुनुहुन्थ्यो, अनि त्यसपछि रिपोर्ट बनाउँदै हुने बेलामा जब 81 त्यो हामीहरूको कस्तो भने प्रोग्राममा पनि हामीहरू त्यो कार्यक्रममा कसरी सुरु गरौँ के मलाई कस्तो गाह्रो हुन्छ त्यो कुरा गर्दा पनि। त्यो जब त्यो कार्यक्रममा हामी हुने बेलामा भर्खर राष्ट्रिय गान सुरु भइरहेको थियो, भर्खर राष्ट्रिय गानको पहिलो चरण सकिएर दोस्रो लेयरमा आउँछ नि, सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, ती सिधेर साह्रोमा भाउमा फैलिएको भनेर जब आउन लाग्ने बेलामा त्यति बेलामा 81 गोली चल्यो, अश्रु ग्यास फ्याँक्यो, हामी प्रत्यक्षदर्शी त्यहीँ छौँ। अनि जतापट्टि हामी बसेको उतैपट्टिबाट ढुङ्गा पनि भयो, इट्टाका टुक्राहरू हुरुरु ह्वार ह्वार फालेर पछि एक्कासी आगो लगाउन लाग्ने बेलामा त्यहाँ माथि अनि बाबु त्यो केटाहरूले भन्यो कि माथि सुरेशजी हुनुहुन्छ, अनि उहाँ सुरेशजी हुनुहुन्छ माथि, अनि रिपोर्ट बनाउँदै हुनुहुन्छ भने चाहिँ हो हो सुरेश भनेर हामीहरू सबै गयौँ। जाने बेलामा पुलिस त्यो के अरे सुरक्षाकर्मीहरूले गल हत्याएर घोग्र्याएर लट्ठी लगाएर अश्रु ग्यास फालेर त्यस्तो गरेर हामीहरूलाई घोग्र्याएर हाम्रा युवाहरूलाई घोग्र्याएर त्यस्तो गरेर त्यो सुरक्षाकर्मीहरूले आफैले मारेको हो। यो कुनै झुट बोलेको होइन, एउटा फुटेजमा दिइरहेको छ, त्यो तपाईँहरूले हेर्नुपर्छ। मिडियाहरूले पनि लापरवाही नगरिदिनुहोस्। अहिले त जसले मलाई दिन्छ खाजा त्यही मेरो राजा भनेर तपाईँहरू पनि लागिरहेको अवस्था देखिन्छ। काङ्ग्रेसको पत्रकार, माओवादीको पत्रकार, एमालेको पत्रकार, प्लिज तपाईँहरू त्यस्तो नबनिदिनुहोस्। तपाईँहरूले जे छ जस्तो छ त्यो छर्लङ्ग देखाइदिनुहोस्, किनभने तपाईँहरू त यो मुलुकको ऐना हो। तपाईँहरूप्रति पनि नेपाली जनताहरूले दुःख प्रकट गर्नुभएको छ, किन भनेपछि पत्रकारहरूले पनि त्यस्तो राम्रो संस्थानमा काम गर्ने पवित्र संस्था हो त्यो पत्रकार जगत भनेको, त्यो पत्रकारहरूले पनि यस्तो पित पत्रिका काम गरेको हुन्छ भन्ने नेपाली जनताहरूले दुःख मानेको हुनाले स्वतन्त्र भएर काम गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध हो। खाडी मुलुकमा गएर चौकीदारी गराउने र भेडा चढाउने र बेल्चा हान्न लगाउने भनेको त यो गणतन्त्रवादीले हो नि त। गरिबको छोराले खाडी मुलुकमा गएर बेल्चा हानेर वहाँबाट पठाएको रेमिट्यान्सले यिनी करोडौँको मोटरमा घुम्ने, अरबौँको घरमा बस्ने, 5 स्टार होटलमा बसेर निहत्ता नेपाली जनताले तिमीले गरेको काम राम्रो भएन भनेर भन्दाखेरि गोली हान्ने, लाठी चार्ज गर्ने, ढुङ्गा मुढा हान्ने, गल हत्याउने, मार्ने यो सरकारको गतिविधि देख्नुभएको छैन। यो व्यवस्थै ठिक छैन। खोला नाला नै बेचेर खाइसकेको छ, भएका राजाको पालामा बनाइदिएका त्यत्रा कल कारखाना उद्योग धन्दाहरू बेचेर खाएर सिद्ध्याइसकेपछि त्यो भिरकुटी बन्डामा कुन ठाउँमा एउटा प्रोग्राम हुने बेलामा एकजना नेपाली काङ्ग्रेसको नेताले भन्नुभयो कि जो कि हाम्रो देशमा कल कारखाना नभएको त राम्रो भयो, ठिक भयो, कल कारखाना भइदिए भए उद्योग धन्दा उद्योग भइदिए भए त हामीलाई झन्झट हुन्थ्यो, उल्टो ऋण लाग्थ्यो भनेपछि नि त एकजना त्यो नुवाकोटकै काको भाइ श्याम सापकोटाले खुकुराले हान्या हो त, थाहा पाउनु भएन।
दलका नेताहरूलाई
अहिले कल कारखाना उद्योग धन्दा भइदिए भए 12 पास गर्ने बित्तिकै हाम्रा युवाहरू अर्काको मुलुकमा रुँदै आँसु पुस्दै यसरी विदेशिनु पर्थ्यो बाबुआमालाई छोडेर।
भनेपछि राज संस्था आएपछि अब चाहिँ युवाहरू विदेश पलायन हुनु पर्दैन, यो देशमै रोजगारी पाइन्छ, स्वरोजगार बन्न पाइन्छ भन्ने आधारहरू बताइदिनुहोस् थोरै।
अहिले त्यही बोर्डर पारी गयो भनेपछि नेपाली आगया, यसको ठगो, यो कहाँबाट आयो, यो फटा नेपाली भनेर भन्छ। हाम्रो कुनै इज्जतै छैन। यो गणतन्त्रले गरेको। अहिलेको नवनिर्वाचित अमेरिकाको राष्ट्रपति ट्रम्पले भनिसक्यो नेपाली त फटा हो भनेर भनिसक्यो। त्यही राजाको पालोमा त्यो अमेरिकाले त्यत्रो सम्मान दिएको नेपालीलाई अहिले यो गणतन्त्रले गर्दाखेरि यिनीले खाए होला नि युएसडीको पैसा, यिनीले नै खाए, नेपाली जनताले पनि खाएको होइन। नेपाली जनतालाई त एउटा चरालाई भँगेरालाई कनिका छरे जस्तो गरेर फालेर अरू सबै फर्जी बिल बनाएर यी गणतन्त्रीहरूले नै खाएको हो। तर अहिले विकास त केही भएको छैन, तर अर्काको मुलुकले त्यो ननिर्वाचित त्यत्रो ठुलो राष्ट्रको राष्ट्रपति, अमेरिकाको राष्ट्रपति ट्रम्पले हामी नेपालीलाई ठग फटा भन्दाखेरि त तपाईँलाई पीडा हुँदैन, मलाई पीडा हुँदैन, चित्त दुख्दैन?
विकास गर्ने
भनेपछि त कल कारखाना उद्योग धन्दा गर्लान् र यिनले ल्याइदेलान् गर्देलान् भन्ने त कुरै छैन के। त्यो कुरामा त हामीले त 18 वर्षसम्म बौद्ध लगाइसक्यो त 35 वर्षसम्म बौद्धदेखि बौद्ध 46 सालदेखि ल्यायो भने त 35 34 35 वर्ष भइसक्यो। तर यही पनि त 18 वर्षसम्म यिनकै फरक नीति छ, फरक झन्डा छ, तर देश लुटेर खाँदा ठ्याक्कै मिलेका हुन्छन्। कोहीले 5 चोटि प्रधानमन्त्री, कोही 6 चोटि हुन पर्ने, अझ 7 चोटि हुन पायो भनेर भन्ने त्यत्रो ठुल्ठुलो ओहदामा पुग्यो। यो मुलुकमा प्रधान न्यायाधीशले पनि इन्साफ नपाएको होइन, त्यो प्रधान न्यायाधीश गलत हो भने कारबाहीमा राख्ने हो, गलत होइन भने उसलाई के गर्नुपर्ने हो, त्यो गर्नुपर्ने ठाउँमा प्रधान न्यायाधीशले इन्साफ नपाएको मुलुक नेपाली जनताले त कहाँबाट पाउनु? सबै कुरा प्रहरी, प्रशासन, न्यायालय, उद्योग धन्दा, व्यापार, हरेक कुराहरू सबै यिनले आफ्नो मुठीमा राखेर हिटलरभन्दा पनि बढी भए। त्यो कारणले गर्दा र यिनको कामहरू हेरियो के राजाको पालाको र अहिले यो गणतन्त्रको पालाको पटक पटक भोट हालेर जिताएको हामीले यिनीहरूलाई भनेपछि त्यो कारणले गर्दाखेरि यो गणतन्त्रहरूको गतिविधि ठिक नभएर जनताले राजा खोज्या हो।
भनेपछि अहिले जुन आन्दोलन घोषणा गरिएको थियो त्यो आन्दोलन त एक किसिमले तितर बितर भइसकेको छ। बिस्तारै बिस्तारै डाक्टर जगमान गुरुङको उपसंयोजकमा केही कार्यक्रम चल्ला, तर नेपालको संसदीय दलको सबैभन्दा पाँचौँ ठुलो दल राप्रपाले 26 गतेदेखि औपचारिक घोषणा गरेको छ। अब यो आन्दोलन कसरी बढ्छ?
होइन, यसरी हो, सबै हामी राजभक्त राष्ट्रभक्तहरू हामी एक भएर नै जान्छौँ होइन, देशभक्त हामी एक भएर जान्छौँ। त्यसमा कुनै पनि दुई त्यो शङ्का गर्नु पर्दैन। किनभनेपछि जसरी अब हामीले चाहिँ एउटा लेयर बनाएका छौँ कि जस्तो अब डाक्टर धवल शमशेर भयो, त्यसपछि रविन्द्र मिश्र, नवराज सुवेदी, पख्नुहोस् न म भन्दैछु, हो त्यो थाहा छ, तपाईँले थाहा पाउनु भएको छ नि त्यो त।
उहाँहरू त जेलमा हुनुहुन्छ, आउने नआउने पक्को छैन।
भनौँ न अब के अरे दुर्गा प्रसाईहरूलाई जो उहाँहरू फर्स्ट लेयरको ठिक छ, हामी त्यतिकैमा कहाँ आत्तिन्छौँ? हाम्रो दोस्रो लेयर छ, तेस्रो लेयर छ, चौथो लेयर छ हाम्रो।
दोस्रो लेयरमा डाक्टर जगमान गुरुङ हुनुहुन्छ, तेस्रो लेयरमा को छ? तपाईँ तयार हुनुहुन्छ?
त्यो तपाईँलाई समयले तपाईँ आफै देख्नुहुनेछ, समयले तपाईँलाई देखाउँछ, समयले तपाईँलाई बताउँछ। तर हाम्रो आन्दोलन चाहिँ निरन्तर जारी छ, जारी छ, हामी लाग्छौँ लाग्छौँ, निरन्तर लाग्छौँ।
अब चाहिँ दुर्गा प्रसाई पनि जनकमानले भागेर फरार हुनुहुन्छ। म भागेको छुइनँ, म मन्दिरमा बसिरहेको छु, सुरक्षित छु भन्नुभएको छ। के छ तपाईँहरूलाई थाहा होला नि, कहिले आउनुहुन्छ?
होइन होइन, यो के अरे अहिलेको यो नालायक सरकारले हाम्रो त्यो जन कमान्डर दुर्गा प्रसाईको कानकैबाट गोली हानेर उसको दिन नपुगेको हो कि भगवान श्री पशुपतिनाथको दिव्य दृष्टि परेको हो कि त नेपाल आमाको सपुत होस् त बाँच्नुपर्छ भनेर उहाँको दिव्य दृष्टि सायद त्यही पशुपतिनाथकै छेउछाउमा हाम्रो कार्यक्रम पनि थियो तिनकुनेमा भएर हो, नत्र भने यो नालायक सरकारको नालायकीपन। कार्यक्रममा जब गएर जिल्ला प्रशासन कार्यालयमा हामीले कार्यक्रम गर्न पाऊँ भनेर सिडिओ अफिसमा निवेदन दिएर कार्यक्रम स्थल प्राप्त गरिसकेपछि उसले आफ्नो मनमा लागेका कुराहरू पनि गर्न नपाउँदै जनताको घरमाथि बसेर सिभिल ड्रेसमा अश्रु ग्यास र गोली हान्ने यो नालायकी सरकार, गाली गर्ने पनि कुन शब्दले गाली गरौँ जस्तो लाग्छ के?
अब 10
जुनै शब्दले गाली गर्दा पनि यो मनमा शान्ति मिल्दैन के।
वर्षे जनयुद्ध, 62-63को जनआन्दोलन अनि 17,000 मान्छेको शहादत प्राप्त, यति गरेर बल्ल तल्ल पल्टाएको यो शासन पद्धतिलाई अब यो
10 वर्ष जनयुद्ध, 17,000 जनता मारेको, 17,000 जनता जसरी कसरी मारेको भने नोएडामा बसेर जेल तेल टाउकोमा लगाएर भारतीयहरूको दाल चामल टोकेर लड्डु पेडा खाएर अनि त्यसपछि नेपालमा उनको इसाराबाट नेपालमा नेपाली मार्न भनेर आएको हो।
भने त्यसरी ल्याएको यो सत्ता
अनि 12,000 कसैले जिम्मा लियो भने 5000को जिम्मा म लिन्छु भन्ने नालायक प्रचण्ड, 5000 जनताको जिम्मा म लिन्छु भन्ने त्यो नालायक प्रचण्डलाई नेपाली जनताले अझै अझै नेता शासक मानिदिनु पर्ने, अझै मानिदिनु पर्ने। 62-63 को जनआन्दोलनमा भयो ल, राजाले पनि ल ठिकै छ म केही समय बाहिर बस्छु, ल गर न त भनेर बाहिर बसिदिएको हो नि त। अनि त्यही राजाले भोलि हामीलाई थुक्ला भनेर यिनले लाज मान्नुपर्छ कि पर्दैन?